हामी छुट्टीमा घर जाँदा कारणवश हामी फेरि मलेसिया रिटर्न आउन सकेनौँ भने हाम्रो कटौती गरेर जम्मा गरिएको रकम कम्पनीले फिर्ता दिन्छ कि दिँदैन? हामी फिनिसमा घर जाँदा लास्ट महिनाको सेलेरी सँगै कम्पनीले हाम्रो कटौती गरेर जम्मा गरिएको रकम एकमुष्ट फिर्ता दिँदैन होला। त्यो रकम निकाल्नको लागि हामीले कुनै अर्को केही प्रोसेस चाल्नुपर्ने हुन्छ होला। मलेसियामा भएका सबै कम्पनीहरूले त्यो रकम फिर्ता गर्दैनन्, राम्रा राम्रा कम्पनीहरूले मात्र फिर्ता गर्छन्। सेक्युरिटी गार्ड र सप्लायर कम्पनीहरूमा पनि यो सिस्टम लागू हुन्छ कि हुँदैन, यदि कटौती गरे भने त्यो पैसा हाम्रो फिर्ता दिन्छन् कि दिँदैनन् भनेर धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ। त्यही कमेन्टको रिप्लाईमा आज एक मुष्ट तपाईँहरूलाई दिँदैछु। भिडियो अन्तिमसम्म हेरेर आज तपाईँको डाउट शङ्का चाहिँ क्लियर गर्नुहोला। युट्युब भिडियो हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई नमस्ते अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। साथीहरू, केही दिन पहिला मैले एउटा भिडियो अपलोड गरेको थिएँ। मलेसिया सरकारले 2025 देखि हामी विदेशी कामदारहरूमाथि पनि KWSP मार्फत हाम्रो पर महिनाको सेलेरीबाट 11% र 2% कम्पनीले थपेर 13% रकम कटौती गरेर हाम्रो नाममा जम्मा गरिदिनेछ र हामी फिनिसमा घर जाँदाखेरि एकमुष्ट लास्ट महिनामा चाहिँ ब्याजसहित हाम्रो रकम चाहिँ फिर्ता गर्नेछ भनेर मैले एउटा भिडियो बनाएर अपलोड गरेको थिएँ र त्यो भिडियोमा धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ र धेरैजनाले आफ्नो आफ्नो जिज्ञासा राख्नुभएको छ। मैले आज त्यसैकै लागि तपाईँहरूलाई एक एक गरेर तपाईँहरूको कमेन्टको जवाब दिँदैछु। भिडियो अन्तिमसम्म हेरेर आज तपाईँहरूको त्यो डाउट जुन शङ्का छ सबै एकदमै क्लियर हुनुहोला। एकजना साथीले कमेन्ट गर्नुभएको छ, हामी बाइचान्स घर गयौँ, छुट्टीमा हामी घर गयौँ र कुनै कारणवश हामी फिर्ता आउन सकेनौँ भने हाम्रो त्यो रकम फिर्ता कम्पनीले गर्छ कि गर्दैन भनेर एकदमै महत्त्वपूर्ण क्वेसन सोध्नु भएको छ। हामी सबैको मनमा लागेको जिज्ञासाको त्यो क्वेसन हो। त्यो क्वेसनको एन्सर साथी म तपाईँहरूलाई यस प्रकारले दिन्छु। हामी छुट्टीमा घर जाँदाखेरि मलेसियामा भएका कुनै पनि कम्पनीहरूले हाम्रो अब भिजा सकिन बाँकी कति महिना बाँकी छ त्यसकै आधारमा यहाँका कम्पनीहरूले हामी घर चाहिँ छुट्टीमा जाँदाखेरि हाम्रो पर्सनली तर्फबाट चाहिँ यहाँ डिपोजिट राख्नुपर्ने हुन्छ र कम्पनीहरूले डिपोजिट राखेर घर पठाउँछन्। कति महिना बाँकी छ त्यसकै आधारमा 2000, 3000, 4000 रिङ्गिट यहाँको चाहिँ डिपोजिट राखेर चाहिँ हामीहरूलाई छुट्टीमा घर पठाउँछन्। बाइचान्स हामी आएनौँ भने यहाँ पर महिना सरकारलाई कम्पनीहरूले हाम्रो कर तिर्छन् है, लेभी तिर्छन् र हामी आएन भने त्यही हाम्रो चाहिँ पर्सनली रूपमा डिपोजिट गरिएको रकमबाट यहाँ कम्पनीले चाहिँ यहाँको गभर्मेन्टलाई ट्याक्स अथवा त्यो लेभी तिर्ने, फाइन जरिवानाहरू के के तिर्नुपर्छ तिर्ने गर्छन् हामी आएनौँ भने। भनेपछि अब हामी छुट्टीमा गयौँ र बाइचान्स हामी आउन सकेनौँ कारणवश भनेपछि साथी हो, एक त हाम्रो त्यो डिपोजिट गरेको पैसा कम्पनीले चाहिँ यहाँको सरकारलाई अब दण्ड जरिवाना फाइनहरू के के लाग्छ, लेबीहरू तिर्छ भने बाँकी जुन पैसा हाम्रो पर महिनाको स्यालेरीबाट जम्मा गरिदिएको छ, कटौती गरिदिएको छ नि, त्यो रकम हामीहरूलाई कम्पनीले फिर्ता दिन्छ, कुनै यसमा डाउट शङ्का छैन। किन भन्दाखेरि कम्पनीहरूले अथवा यहाँको सरकारले के भनेको छ, भागेको खण्डमा मात्रै भगौराहरूको सूचीमा राखिनेछ र त्यो रकम फिर्ता गरिने छैन, बाँकीहरूलाई चाहिँ त्यो रकम ब्याजसहित फिर्ता गरिनेछ भनेर चाहिँ यहाँको सरकारले घोषणा गरेको छ। र हामी घर जाँदाखेरि कम्पनीबाट पुरा डिटेल, इमेलहरू, फोन नम्बरहरू चाहिँ लिएर जानुपर्ने हुन्छ। बाइचान्स हामी आएनौँ भने कम्पनीसँग हामीहरूले कुरा राख्नु पर्यो, कुरा गर्नु पर्यो, कारणवश कारण देखाउनु पर्यो, म आउन सकिनँ र त्यो रकम मलाई चाहिँ फिर्ता गरिदिनु पर्यो भनेर कम्पनीसँग कुरा राख्नु पर्यो। अनि कम्पनीले हाम्रो नेपालको एकाउन्ट नम्बरहरू माग्छ र हाम्रो यहाँ तिर्नुपर्ने लेबी के के छ सबै कटौती गरेर जम्मा कति रहन्छ त्यो हाम्रो खातामा नेपाल ट्रान्सफर गरिदिनेछ। यो कुरोमा एकदमै ढुक्क हुनुहोस्, कुनै पनि डाउट छैन। एकजना अर्को साथीले महत्त्वपूर्ण क्वेसन गर्नुभएको छ अझै, हामी फिनिसमा घर जाँदाखेरि लास्ट महिनाको सेलेरीसँगै कम्पनीले हाम्रो कटौती गरेको त्यो जम्मा गरेको रकम एकमुष्ट फिर्ता दिँदैन होला, त्यसको लागि हामीले अरू कुनै पनि त प्रोसेस चाल्नुपर्ने हुन्छ होला, अर्को प्रोसेस हामीले लिनुपर्ने हुन्छ होला भनेर एकदमै महत्त्वपूर्ण क्वेसन गर्नुभएको छ। यो सबैको मनमा जिज्ञासा लागेको कुरा हो। त्यसको एन्सर यस प्रकारको छ साथीहरू, जुन हाम्रो त्यो कटौती भएको रकम छ नि, हामी लास्ट महिनामा घर जाँदाखेरि हामीले कुनै पनि प्रोसेस चाल्नु पर्ने छैन र हामीले चाल्नु पर्दैन। बाइचान्स 2025मा यो सबै नीतिहरू लागू भयो भने र हामी लास्ट महिनामा अब घर जाँदैछौँ फिनिसमा, त्यो।
त्यो रकमको लागि, त्यो रकम निकाल्नको लागि हामीले अरू प्रोसेस चाल्ने कम्पनीसँग, त्यो संस्थाहरूसँग अथवा त्यो सरकारी संस्थासँग प्रोसेस चाल्नु पर्दैन। किन भन्दाखेरि हाम्रो त्यो कटौती गरेको रकम कम्पनी मार्फत नै कटौती गरेको छ, हाम्रो आउने सेलेरीबाट नै के गरेको छ, कम्पनीले काटेर जम्मा गरिदिएको छ भने हामी फिनिसमा घर जाँदाखेरि त्यो प्रोसेस कम्पनीले नै चाल्छ, हामीले चाल्दैन। किन भन्दाखेरि हामीले अलग्गै त्यो सेलरी हाम्रो हातमा परिसकेपछि हामीले गएर जम्मा गरेको होइन र हामीले गएर ती संस्थाहरूमा हाम्रो रकम त्यहाँ राखेको होइन। यदि हामीले राखेको हुन्थ्यौँ भने हामीले आफ्नो हातबाट हामीले नै प्रोसेस गर्नु पर्थ्यो, तर कम्पनी मार्फत कटौती गरेको रकम कम्पनीहरूले प्रोसेस गर्छ। र अर्को कुरा, जुनसुकै कम्पनीमा हामी घर जानुभन्दा पहिला अथवा हाम्रो भिजा सकिनुभन्दा पहिला 3 महिना 4 महिना पहिला कम्पनीले रिजाइन पेपरहरू दिन्छ, बस्ने कि जाने भनेर। रिजाइन पेपर दिइसकेपछि हामी बस्ने भए चाहिँ बस्नेमा साइन गर्छौँ, नजाने चाहिँ गो ब्याकमा नोमा साइन गर्छौँ। साइन गरिसकेपछि अब कम्पनीलाई थाहा हुन्छ कि अब यो मान्छेको लास्ट महिना यो रहेछ र अब यो मान्छेहरू चाहिँ घर जाँदैछ र यसको लास्ट मिति यो भयो भनेर चाहिँ उनीहरूले अब के गर्छ, त्यहाँ प्रोसेस गर्छ, जहाँ जम्मा गरिदिएको छ त्यहाँ इमेलहरू गर्छ, यो महिना अब लास्ट हो र त्यो मान्छेहरू चाहिँ घर जाँदैछ भनेर उता इमेल गर्छ। इमेल गरिसकेपछि हाम्रो लास्ट महिनाको जुन सेलरी हुन्छ नि त्यहाँबाट चाहिँ कटौती हुँदैन, किनकि हाम्रो त्यो घर जाने महिना हो, त्यहाँबाट कटौती गर्दैन। त्योभन्दा पहिला जति रकमहरू कटौती गरेको छ त्यो सबै चाहिँ जहाँ जम्मा गरेको छ हाम्रो यदि ब्याज दिने भयो भने ब्याज समेत हाम्रो कम्पनीलाई फिर्ता आउँछ र कम्पनीले हाम्रो खाता अथवा ह्यान्ड क्यास अथवा एकाउन्ट छ भने एकाउन्टमा फिर्ता गर्छ। यसमा कुनै पनि डाउट छैन, किनकि त्यो प्रोसेस कम्पनीले चाल्छ, हामीले चाल्नु पर्दैन। किन भन्दाखेरि हाम्रो स्यालेरी कम्पनी मार्फत कटौती भएको हो र कम्पनीले प्रोसेस के गर्छ भन्दाखेरि यो मान्छे घर जाँदैछ, अब यसको चाहिँ जम्मा कटौती भएको रकम के छ यो महिनामा चाहिँ फिर्ता पाऊँ भन्ने निवेदन प्रोसेस कम्पनीले आफै गर्छ है त। यसको लागि कुनै पनि डाउट गर्नु पर्दैन साथीहरू, हामीले प्रोसेस त्यसको लागि गर्नु पर्दैन। यदि 2025 मा यी कुराहरू लागू भयो भने हामीले कुनै पनि यसको लागि एक्सन लिनुपर्ने हुँदैन। हामीले बाइचान्स कारणवश कुनै बेला केही ढिला सुस्ती भयो, यहाँ केही ढिला भयो भने कारणवश मात्रै, तर पनि कम्पनीले हामीहरूसँग सोध्छ, हामीहरूबाट नेपालमा भएको एकाउन्ट नम्बरहरू माग्छ, हामीले पनि डिटेलहरू लिनुपर्ने हुन्छ। हामी फिनिसमा घर जाँदाखेरि बाइचान्स त्यो रकम आएन, कुनै कारणवशको कुरा गर्दैछौँ भने हामीले डिटेल लाने र नेपालमा गइसकेपछि कम्पनीसँग कुरा गर्ने र कम्पनीले हाम्रो खातामा जम्मा गरिदिन्छ। कुनै पनि डाउट छैन, यसमा कुनै शङ्कै छैन साथीहरू है त। अर्को कुरा, धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ, सप्लायर कम्पनीहरूमा र सेक्युरिटी कम्पनीहरूमा पनि यो कुरा लागू हुन्छ कि हुँदैन भन्नुभएको छ। सप्लायर कम्पनी होस् चाहे सेक्युरिटी होस्, सबै सप्लायर हुन् होइन। सेक्युरिटी र सप्लायर भनेका हाम्रो लेबी तिरेका छन्, हामी भागेर काम गरेका छैनौँ, हामीले वैध रूपमा काम गरेका छौँ। सप्लायर भए पनि जे भए पनि तिनीहरूले ल्याएका छन्। सबैले सबै कम्पनीहरूमा सबै क्षेत्रमा काम गर्ने मान्छेहरूमाथि यो यदि लागू भयो भने लागू हुन्छ। सप्लायरमा लागू हुँदैन कि भन्ने होइन, लागू हुन्छ। सप्लायर कम्पनी मार्फत नै हाम्रो सेलरी कटौती हुन्छ र भोलि फिर्ता हुँदा तिनीहरू मार्फत नै हुन्छ है। यो दुईटै क्षेत्रमा लागू हुन्छ, यसमा पनि ढुक्क रहनुहोस् यदि लागू भयो भने। लागू भएन भने त अब कुरै अर्कै भइहाल्यो। अनि धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ है, धेरैजनाले राम्रा राम्रा कम्पनीहरूले मात्रै फिर्ता गर्छन् होला, नराम्रा कम्पनीले हाम्रो कटौती गरेको रकम फिर्ता गर्दैनन्, किन भन्दाखेरि उनीहरूले खान्छन् भनेर धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ। साथीहरू, यो रकम भनेको कुनै कम्पनीले फ्रीमा दिएको होइन, कुनै सरकारले पनि फ्रीमा दिएको पनि होइन। यो हाम्रो परिश्रमको पैसा हो र हाम्रो पर महिनाको स्यालेरीबाट यो कटौती भएको रकम हो। हामीले पाउने स्यालेरी त्यतिखेर हामीले त्यो कटौती भइसकेपछि कमै पाउँछौँ नि त। हामीले 1700 बेसी पाउने ठाउँमा 1700 बेसी भइसकेपछि त्यतिखेर हामीहरूले केही कम रकम पाउँछौँ। त्यो हाम्रो स्यालेरी हो नि त, हाम्रो जम्मा भएको छ। त्यसमा कुनै लेभी भनेको छैन, कुनै इन्सुरेन्स भनेको छैन, केही भनेको छैन। एउटा हाम्रो रकम त्यो जम्मा गरिदिने, सञ्चय कोष जस्तै जम्मा गरिदिने र फिनिसमा घर जाँदाखेरि फिर्ता गर्ने भनेको रकम चाहिँ कुनै पनि कम्पनीहरूले खान मिल्दैन। बाइचान्स कुनै ठग कम्पनीहरूले, सानातिना कम्पनीहरूले ठगिहाले दिएनन् भने पनि हामीहरूले नेपाल एमबिसी सम्बन्धित निकाय सरोकारवाला सम्बन्धित निकायसम्म हामीहरू चाहिँ पुग्यौँ र त्यहाँ कम्प्लेन गऱ्यौँ भने त्यो पनि रकम हाम्रो आउँछ है त। त्यसमा कुनै डाउट छैन, ढुक्क हुनुहोस्। किन भन्दाखेरि त्यो हाम्रो एउटा स्यालेरी हो, हाम्रो आफ्नै परिश्रमको पैसा हो। 11% हाम्रो स्यालेरीबाट कटौती गर्ने र 2% कम्पनीले थपिदिने त्यसमा भनेको छ, जम्मा 13% कटौती गर्ने भनेको छ साथीहरू। अब यदि त्यो लागू भयो भने कम्पनीले 2% अब दिन्छ कि दिँदैन थाहा छैन, तर त्यो 11% हाम्रै स्यालेरी हो, त्यो कसले ठग्छ र किन ठग्छ, त्यो ठग्दैन, हामी सबैलाई फिर्ता हुन्छ कटौती भयो भने, त्यसमा कुनै डाउट छैन, शङ्का नगर्नुहोस्, ढुक्क हुनुहोस्। र अब अर्को कुरा के छ भन्दाखेरि सबैभन्दा पहिला 2025 मा यो कुरा लागू हुन्छ कि हुँदैन, यो अलिकति चाहिँ यसमा कुनै अलिकति कन्फर्म छैन भन्ने न्युजहरू हजुरहरूले पनि सुन्नुभएको होला, मैले पनि सुनेको छु। यो ठ्याक्कै लागू नहुन पनि सक्छ भन्ने न्युजहरू पनि आइराखेका छन्। कसरी भन्दाखेरि 2025 मा यहाँका कम्पनीहरूले बेसिक सेलरी पनि 200 थप्ने, 1700 बनाउने, साथसाथै त्यो अर्को नयाँ नीति हाम्रो सेलरीबाट कटौती गर्ने र 2% कम्पनीले थपिदिने नीति पनि सँगै भएको कारण कम्पनीहरूले चाहिँ असन्तुष्ट देखाएका छन् र कम्पनीहरू त्यसमा सहमति देखाएका छैनन्। किन भन्दाखेरि कम्पनीलाई त्यो ठुलो भार पर्ने, सेलरी पनि बढाइदिनु पर्ने र 2% थप्नुपर्ने, जम्मा गरिदिनु पर्ने भएको कारणले कम्पनीहरूले त्यो खर्च धान्न नसक्ने र एकदमै महँगो पर्ने भएको कारणले यहाँ मलेसियामा भएका कम्पनीहरूले भने असन्तुष्ट है देखाएको, सहमति नभएको न्युजहरू पनि आएका छन्। अनि त्यो लागू हुन्छ कि हुँदैन, यहाँको गभर्मेन्टले कदम चाल्यो भने त अवश्य लागू हुन्छ, जो यहाँका स्थानीयहरूमाथि पहिलेदेखि भइराखेको छ। र स्थानीयहरूले पनि 5-10 वर्ष काम गर्छन् त्यो कम्पनीमा, काम गरिसकेपछि उनीहरूले त्यो बाइचान्स कम्पनी छोडे, अर्को कम्पनीमा जान खोजे भने त्यो रकम एकमुष्ट उनीहरूले निकालेर पनि लिन पाउँछन्, किस्ता किस्तामा पनि लिन पाउँछन्। यहाँ यदि तपाईँहरू काम गर्ने ठाउँमा यहाँका स्थानीयहरूसँग साथीहरू छन् भने, घुलमिल छ भने सोद्धा हुन्छ, उनीहरूको कटौती हुन्छ कि हुँदैन, काट्छ कि काट्दैन, कति दिन्छ, कुन पर्सेन्टले दिन्छ, एकमुष्ट दिन्छ कि कसरी दिन्छ भन्ने कुरा सोधेर पनि थाहा पाउन सकिन्छ। किन भन्दाखेरि मैले सोधेको छु यहाँका स्थानीयहरूसँग, पहिलोचोटि म फ्याक्ट्रीमा काम गर्दाखेरि पनि सोधेको थिएँ, त्यहाँ चाहिँ धेरै रकम जम्मा भएको हुन्छ, उनीहरूले 10-20 काम गर्दा त उनीहरूको धेरै रकम चाहिँ ब्याज जम्मा भएको हुन्छ। र बाइचान्स छोड्दाखेरि फिनिसमा जाँदाखेरि त्यो कम्पनी, सरी फिनिसमा भन्छु, यहाँका स्थानीयहरूले त्यो कम्पनी छोड्नु पर्यो र अर्को कम्पनीमा जानु पर्यो भने त्यो रकम निकालेर लिन्छन् है त। यो पहिल्यैदेखि यहाँको स्थानीयहरूमाथि छ। 2025 देखि हामी विदेशी कामदारहरूमाथि यो नीति ल्याउने भनेको छ साथीहरू। अब यो लागू हुन्छ कि हुँदैन हेर्न बाँकी छ। बाँकी कुरा चाहिँ 2025मै गरौँला। र स्यालेरी बढ्ने कुरा छ, स्यालेरी त चाहिँ 100% बढ्छ 200 रिङ्गेटले। अब पछाडि आएर लेबी काट्ने, कटौती गर्ने, होस्टेलको काट्ने होइन, के के काट्ने कुराहरू त्यो हेर्न नै बाँकी छ। र हजुरहरूले गरेका कमेन्टहरूको मैले रिप्लाई दिन सकेँ। आजको यो भिडियो साथीहरू तपाईँहरूलाई कस्तो लागेको छ, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र मैले भनेको कुराहरूमा ढुक्क हुनुहोस्। किन भन्दाखेरि यो एउटा सरकारी नीति हो, कम्पनीले ल्याएको नीति होइन। यसमा ठग्ने अनि यसमा हाम्रो पैसाहरू फिर्ता नदिने हुँदैन। हामी भागेको खण्डमा मात्रै यो रकम हामीलाई मिल्ने छैन, यहाँको सरकारले नै भनेको कुरा हजुरहरूले पनि सुन्नुभएको होला। र यो भिडियोहरू पनि साथीहरू मैले नेपाल एम्बेसी र यहाँका सरकार, यहाँको गभर्मेन्ट न्युजहरू हेरेर चाहिँ त्यही आधारमा बनाएको थिएँ पहिलाको त्यो भिडियो है त, मैले आफै बनाएको होइन। र त्यो नेपाल एम्बेसीले पनि घोषणा गरिसकेको थियो भने यहाँको सरकारले घोषणा गरेरै जानकारी गराएरै एम्बेसीहरूले भनेको कुरा हो। अब लागू हुनु र नहुनु त्यो हेर्न बाँकी छ है त साथीहरू। अनि आजको भिडियो जस्तो लाग्यो त्यस्तै गर्नुहोला। मैले यस च्यानलबाट यस्तै यस्तै जानकारीमूलक भ्लग भिडियोहरू मलेसियाको बारेमा ल्याउँछु र कहिलेकाहीँ घुम्न गएका भ्लग भिडियोहरू पनि अपलोड गर्ने गर्छु। यदि पहिलोपटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनु होला र मन पर्यो भने लाइक कमेन्ट गर्नुहोला, कमेन्ट छोडेरै जानुहोला। आजलाई यति नै राखौँ। नमस्ते, सबैजना खुसी रहनुहोस्, सुखी रहनुहोस्। 2025 अब आउँदैछ, झन्डै झन्डै केही दिनहरू मात्रै बाँकी छ है।